भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। नेपाल अनलाइन स्कुल एउटा नन प्रफिट कम्युनिटी हो, जसले चाहिँ हाम्रो सबै सब्जेक्टहरूलाई हाम्रो यस कम्युनिटीमा भएका साथीहरूले स्कुलमा भएका भाइ बहिनीहरूलाई सहयोग गर्ने हिसाबमा नेपालीमा पढाउने कोसिस गरिरहेका छौँ। आज चाहिँ हामी यसमा चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रीको क्वेसनहरू गर्नेछौँ, जुन चाहिँ इक्जाममा सोधिएका छन् र नसोधिएका क्वेसनहरू पनि। सोधिएको क्वेसनहरूमा चाहिँ अलिकति बढी फोकस गरेर पढ्नेछौँ। कन्डिसनल ट्रिग्नोमेट्रीको लगभग एउटा क्वेसन सोधिरहेको हुन्छ हरेक साल। हामी भेरी सर्टदेखि लगेर लङ क्वेसनसम्म गर्नेछौँ। पहिला हामी सुरु गर्छौँ भेरी सर्टबाट है। हाम्रो कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, हामी ट्रिग्नोमेट्रीमै छौँ। आइडेन्टिटिज है। हाम्रो भेरी सर्ट क्वेसन हामी सुरु गर्न गइरहेका छौँ। भेरी सर्ट क्वेसनमा हामी पहिलो नम्बर गर्छौँ। भेरी सर्ट क्वेसन हाम्रो पहिलो क्वेसन गर्छौँ हामी। पहिलो क्वेसन छ हामीहरूको के त, हामीलाई के भन्छ भन्दा हाम्रो पहिलो क्वेसन छ, यदि मसँग, यदि हैन के भन्छ क्वेसनले, a plus b plus c is equals to pi radian भए, यदि यस्तो भए a plus b plus c is equals to pi radian भए के भन्छ त, cos a plus b, a plus b लाई कोण c को रूपमा व्यक्त गर्नुहोस् भन्छ। मतलब कोण भनेको एंगल, c एंगलको फर्ममा लेख्नुहोस् भनेको, c in terms of angle c। Cos a plus b लाई चाहिँ c एंगलको रूपमा लेख्नुहोस् भन्छ। यसको लागि हामी गर्छौँ सोल्युसन। के गर्छौँ भन्दा त गिभन के छ हामीसँग, हामी जहिले पनि जे कुरा दिएको छ नि, यदि कुनै कुरा दिएको छ भने हामी दिएको कुराबाट नै जान्छौँ। C is equals to के त pi radian cos a plus b, म जे चिज चाहिने हो नि, c चाहिने हो नि मलाई, म उतापट्टि लगिदिन्छु, cos pi radian minus c हैन। A plus b angle भयो मेरो cos a plus b, cos a plus b is equals to के हुने भयो त माइनस cos c। किन भन्दा पाई माइनस c भनेको 180 डिग्री माइनस कुनै एंगल, 180 डिग्री माइनस भन्ने बित्तिकै के भयो त यो 180 डिग्री माइनस c भन्ने बित्तिकै यो कहाँ पर्यो त सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त साइन र कसेक बाहेक अरू सबै के हुन्छ नेगेटिभ हुन्छन्, भयो मेरो नेगेटिभ। अनि त्यसपछि अर्को कुरा cos c 180 degree भएको कारणले गर्दा के भयो त यो रेसियो चेन्ज भएन। यदि 180 डिग्रीको ठाउँमा 90 डिग्री भएको भए रेसियो चेन्ज हुन्थ्यो, 270 डिग्री भएको भए रेसियो चेन्ज हुन्थ्यो। मतलब यदि कुनै पनि एङ्गल 90 को मल्टिपलमा पर्छ, जस्तै 180 डिग्री पर्छ, 90 इन्टु 2 गर्दा हुन्छ, 2 के हो इभन, 90 इन्टु 1 गर्दा के हुन्छ 90 हुन्छ, 90 डिग्री आउँछ, 1 के हो अड, 90 इन्टु 3 गर्दा के आउँछ त? Is equals to गर्दा 270 डिग्री आउँछ। 3 के हो? अड। यदि यस्तो अड भन्ने बित्तिकै अबदेखि मैले यस्तो ठाउँमा यस्तो केसमा अड भने नि भन्ने बित्तिकै के त यो अड हो बुझ्ने है। यो अड, यस्तो अड आउने बित्तिकै के हुन्छ? रेसियो चेन्ज हुन्छ र इभन आउने बित्तिकै रेसियो चेन्ज हुँदैन। हाम्रो 180 डिग्री के हो त? 180 डिग्री भनेको 90 को मल्टिपल गर्दा इभन नम्बर आउँछ, त्यही भएर के भयो त? रेसियो चेन्ज भएन। सो यो भयो हामीहरूको cos A plus B, A plus B के को टर्ममा त? कस सीको टर्ममा, सी एङ्गलको टर्ममा। त्यसै गरी हामी एउटा अझ अर्को क्वेसन लिन्छौँ। यो भयो हामीहरूको एउटा टाइप भनौँ। अर्को क्वेसन लिन्छु म, जस्तै if A plus B plus C is equals to pi radian, then prove के भन्छ त? Then prove tan A plus tan B, tan A plus tan B is equals to minus tan C 1 minus tan A tan B, हैन? सोल्युसन here के त? A plus B plus C is equals to के त? पाई रेडियन, हैन? पाई रेडियन। यो के भयो मलाई? यो त भयो मेरो गिभन कुरा, हैन? सरी, यो भयो मेरो के त? गिभन कुरा। यसपछि मलाई के भन्छ त? टु प्रुभ, प्रुभ गर्नुपर्ने के छ त? Tan A plus tan B is equals to minus tan C 1 minus tan A dot tan B। अब यसपछि लिन्छु म के त? अब म के लिन्छु त? We have के छ त हामीसँग? हामीसँग के छ? A plus B plus C is equals to pi radian छ। अनि के गर्छु त म? मलाई ए के गर्छु भन्दा A plus B is equals to pi radian minus C। अब के गर्छु त म? Taking tan on both sides. म टेनलाई के गर्छु त? Taking tan on both sides, taking tan on both sides, tan के भयो त? दुवै साइडमा tan लिँदा tan A plus B is equals to tan pi radian minus C। और के हुने भयो त? अब हामी tan A plus B को फर्मुला खोलिदिन्छौँ यहाँ। Tan A plus tan B upon के त? 1 minus tan A plus tan B is equals to minus tan C, हैन? अनि अब यसपछि त प्रुभ गर्नलाई त केही बाँकी नै रहेन। Minus tan C is equals to भन्छु, is equals to होइन, यहाँ चाहिँ के त 1 minus tan A plus tan A plus कहाँबाट आयो यहाँ? Tan A dot tan B, यहाँनिर डट हो यो। Tan A dot tan B, हैन? यो के भयो त हाम्रो प्रुभ। यो त हामीहरूको केमा थियो त? फर्मुलामै थियो क्या। यो क्वेसनमा हेर्दैछ नि, tan A plus tan B अब यसलाई यहाँ ल्याएर राख्दा चाहिँ 1 minus tan A dot tan B, tan C के हो त यो। यसै गरी हामी अर्को क्वेसन गर्छौँ। यी हाम्रा सर्ट क्वेसनहरू हुन्। माथि गरेको एउटा क्वेसन चाहिँ भेरी सर्ट क्वेसन हो, यो चाहिँ के हो त हाम्रो सर्ट क्वेसन हो, सर्ट क्वेसनमा सोधिने क्वेसन हो यो। हामी एउटा अर्को क्वेसन पनि गर्छौँ। तपाईहरुले फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ है, अप्सनल म्याथमा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ कुनै अर्को विकल्प छैन, फर्मुला त याद गर्नै पर्छ। त्यसै गरी हामी अर्को एउटा क्वेसन लिन्छौँ। जस्तै हाम्रो के छ त, यदि a plus b plus c is equals to pi radian हुन्छ भनेपछि के भन्छ त हामीलाई, then prove के भन्छ त, cos square A plus cos square B is equals to 1 minus cos C cos A minus B, cos A minus B। अनि सोल्युसन गर्दा सोल्युसन के त, टु प्रुभ गर्नुपर्ने के छ त, cos square A plus cos square B is equals to 1 minus cos C cos A minus B। Here A plus B plus C is equals to pi radian। हाम्रो गर्ने प्रोसेस त के हो त, सेम हो, A plus B is equals to pi radian minus C। अब मलाई के छ त, सबै कसको टर्ममा छ। अब म के गर्छु त, कस लिन्छु दुवैतिर, taking cos on both side, taking cos on both sides हैन। के भयो त, cos A plus B is equals to cos pi radian minus C। त्यसै गरी cos A plus B को फर्मुला के हुन्छ त भनेपछि cos यति आइसकेपछि म के गर्छु भन्दा cos यसको निकालिदिन्छु पहिला, minus cos C, therefore cos A plus B is equals to के त मेरो के भयो त यो यति आयो। यति आइसकेपछि अब के गर्छु भन्दाखेरि म के गर्छु त, म LHS लिन्छु, RHS निकाल्छु। Now LHS, हाम्रो LHS के छ त, cos square A plus cos square B। हामीहरूसँग के छ त फर्मुला छ, जस्तै cos, म यसलाई सिधै लेख्छु अनि पछि चाहिँ फर्मुला भन्छु तपाईहरुलाई। जस्तै cos square A के हुने भयो त, 1 plus cos 2a by 2 plus 1 plus cos 2b by 2। त्यसै गरी अब मैले यसलाई के गरेँ त छुट्याइदिएँ, plus cos 2a by 2 plus 1 by 2 plus 1 by 2 plus cos 2b by 2। यो दुईटालाई जोड्दा के भयो त मेरो 1। अनि त्यसै गरी मैले यसबाट र यसबाट के गरेँ, 1 बाई 2 कमन लिएँ, अनि मेरो के भएछ त cos 2a plus cos 2b। अब म के गर्छु भन्दा cos c plus cos d को फर्मुला लगाउँछु। यसमा चाहिँ Cos C plus cos D को फर्मुला लगाउँदा के हुने भयो त? 2 cos C plus D by 2 cos C minus D by 2, हैन? त्यसपछि मेरो के हुने भयो त? मैले दुईटैबाट कमन 2 कमन लिएँ, 1 प्लस यो 2 र यो 2 काटियो, यहाँबाट 2 कमन लिएँ, 2 a plus b by 2 cos 2 common लिएँ यहाँबाट पनि 2 minus b a minus b by 2, यो 2 र यो 2, यो 2 र यो 2 काटियो, त्यसपछि 1 plus cos a plus b dot cos a minus b। अब मेरो के छ भन्दाखेरि मलाई चाहिने त के छ? कस सी चाहिने छ, तर मेरो यहाँ के आयो त? Cos a plus b cos a minus b आयो। अनि त्यसपछि मलाई अरू के चाहिने छ त? कस ए माइनस बी पनि चाहिने छ, कस सी र कस ए माइनस बी चाहिने छ। ए माइनस बी आएको छ, यो त ठिक छ, सेकेन्ड टर्म त ठिक छ, तर मलाई कस ए प्लस बी त चाहिने छैन। अब म कस ए प्लस बीको ठाउँमा के राख्छु त? Minus cos C, 1 minus cos C cos A minus B, RHS proved, हैन? अनि अब अर्को कुरा यहाँ माथिको फर्मुला, यो फर्मुलाहरू त मैले पहिले पनि भनिसकेको छु धेरै पटक, हैन? तपाईहरुको cos square A 2 cos square A minus 1 is equals to के हुन्छ त? cos 2a। यो चाहिँ cos 2a को फर्मुला हो। अनि दोस्रोमा के लाग्यो त? cos 2b को। अब यसबाट चाहिँ मलाई चाहिने के छ? cos square A। यो cos 2a को फर्मुलाबाट मैले के गरेँ त? 2 मलाई cos square A चाहिने छ, त्यही भएर मैले के गरेँ? Cos square A 2 cos square A equals to cos 2a plus 1, हैन? यो माइनसवाला प्लस उता गएर is equals to उता गएर के भयो? प्लस भयो। Cos square A is equals to cos 2a plus 1 by 2। यसरी आएको फर्मुला यो चाहिँ। यसमा गाह्रो चिज थिएन, त्यही भएर पहिला पनि धेरै पटक भनिसकेको छ, त्यही भएर मैले यो भन्न नखोजेको माथि एउटै कुरा धेरै पटक भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। अब यसका साथै हामी यो भयो हामीहरूको सर्ट क्वेसन, एउटा अझै एउटा सर्ट क्वेसन गर्छौँ हामी, त्यसपछि चाहिँ हामी लङ क्वेसनतिर जान्छौँ। यो च्याप्टरबाट सोधिने लङ क्वेसनतिर तर्फ लाग्छौँ। पहिला चाहिँ हामी के गरौँ त? एउटा सर्ट क्वेसन गरौँ। फेरि के भन्छ भन्दा फेरि हामीहरूको यसमा अब कन्डिसन दिने त हाम्रो सेम हो, जहिले नि यो त सेम हुन्छ। यो के हुन्छ त हाम्रो A plus B plus C is equals to pi radian, यो त अब सेम हुने हो यो च्याप्टरको लागि त, हैन? अनि के भन्छ भन्दाखेरि then prove, के प्रुभ गर भन्छ त? Then prove sine square A by 2 plus sine square B by 2 is equals to 1 minus sine C by 2 cos A by 2 minus B by 2, हैन? अनि हामीले गर्ने प्रोसेस त अब के हो त हाम्रो सेम हो। हामी के लेख्छौँ त? पहिला गिभन लेख्छौँ। गिभन के दिएको छ त हामीलाई? A plus B plus C is equals to pi radian. अनि त्यसपछि हामीले के लेख्छौँ त? टु प्रुभ भनेको हामीलाई प्रुभको के गर्नुपर्ने छ त त्यो कुरा लेख्छौँ। अब हामीसँग के हुन्छ त? सबै इन्फर्मेसन एउटै छतमुनि हुन्छ। अनि सुरु गर्ने हामीले गर्न। प्रुभ गर्ने क्वेसन छ भन्दैमा पनि सिधै प्रुभ गर्ने होइन, इक्जाममा पनि अलिकति मिलाएर अलिकति सिस्टमेटिक वेबाट गर्ने। अब हामी यसलाई के गर्छौँ भन्दा पहिले गरे जस्तै here A plus B plus C is equals to के त? पाई रेडियन। अनि के हुन्छ त? A plus B is equals to pi radian minus C, pi radian minus C। अनि यसपछि के गर्छौँ त हामी? Dividing both side by 2 गर्छौँ। किन भन्दा हामीहरूको एङ्गलहरू यहाँ माथि क्वेसन यो प्रुभ गर्ने क्वेसनमा पनि के छ त? सबै एङ्गलहरू हाफमा छन्। त्यही भएर हामीहरू पनि यहाँ भएका एङ्गलहरूलाई के गर्न लागेको त? हाफमा लिन लागेको। अनि त्यसपछि के गर्छौँ त? Taking cos on both sides, होइन? Is equals to cos pi radian minus c by 2, होइन? यति भइसकेपछि के गर्छौँ त हामी? अब यो भयो हाम्रो cos A plus B by 2 भयो। अनि यो भयो हाम्रो कति त? Cos 90 degree minus C, होइन? 90 डिग्री माइनस सीमा के हुने भयो त? हाम्रो सबै पोजिटिभ हुन्छ, कस पनि पोजिटिभ हुने, तर के हुन्छ? रेसियो चेन्ज हुने भयो। अब रेसियो चेन्ज भएर के हुने भयो? साइन हुने भयो। 90 डिग्री छ, त्यही भएर के हुने भयो? रेसियो चेन्ज हुने भयो, sine C, A sine C by 2 है। यहाँ 2 पनि छ, यो 2 भनेको दुवैको लागि हो, पाइको लागि पनि सीको लागि पनि। अब हामी के गर्छौँ त? न हो, LHS is equals to left hand side लिन्छु म। लेफ्ट ह्यान्ड साइडमा के छ त हाम्रो? Sine square A by 2 plus sine square B by 2। निकाल्नु पर्ने के छ त? 1 minus sine C by 2 cos A by 2 minus B by 2। त्यसको लागि हामी के गर्छौँ त? फेरि 1 minus cos A by 2 plus 1 minus cos B by 2। हामीले चाहिँ यो केही पनि गरेको होइन, फर्मुला त हामीहरूको कस टु ए नै हो, 2। यसमा चाहिँ के आयो? साइनवाला युज गर्नु पऱ्यो हामीले, 1 minus 2 sine square A। तर हामीहरूको के छ त? हामीहरूको एङ्गल यहाँ के छ? यहाँ कस्तो छ भन्दाखेरि cos A is equals to 1 1 minus 2 sine square A by 2। Cos A हुँदा यहाँ के हुन्छ? हाफ एङ्गलवाला फर्मुला हो कि यो हाम्रो हाफ एङ्गलवाला फर्मुला युज भएको छ यहाँ। अनि यसलाई हामीलाई के चाहिने छ त? Sine square A by 2 मात्र चाहिने छ। अनि त्यही भएर के गर्यौँ त हामीले? कस एलाई भन्दा पनि मैले के गरेँ त? यो नेगेटिभलाई चाहिँ मैले के गरेँ? यो नेगेटिभ यतापट्टिको यो 2 sine square A by 2लाई चाहिँ यतापट्टि ल्याएर पोजिटिभ बनाएँ, 2 sine square A by 2। अनि यो कस एलाई चाहिँ मैले इजिकल्स टूभन्दा उता ल्याएर नेगेटिभ बनाइदिएँ, 1 माइनस कस ए। अनि हामीलाई चाहिने छ यति मात्र, 2 चाहिने होइन। त्यही भएर के गर्यो? Cos sine square A by 2 is equals to 1 minus cos A by 2। यो फर्मुला हाम्रो यसरी लेखेको फर्मुला हो, यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। तपाईँहरूले अब एउटै फर्मुलालाई कति तरिकाबाट युज गर्न सकिन्छ, धेरै तरिकाबाट युज गर्न सकिन्छ। त्यही भएर तपाईँहरूले यो कुरा के गर्नु पऱ्यो? बुझ्नु पऱ्यो। फर्मुला कसरी आएको हो भन्ने कुरा बुझ्नु पऱ्यो। मैले बुझाइ दिइसके पनि दिइ पनि सकेँ कि कसरी आएको हो फर्मुला भनेर। हामी यही चिजको लागि यो अनलाइन प्लेटफर्म चाहिँ सुरु गरेको हो। अनि अब हामीले के गर्छौँ भन्दा त फेरि अघि गरे जस्तै के गर्ने हो त? सबैलाई छुट्याइदिने हो, माइनस कस बी बाई के त? 2, होइन? अब यो र यो के भयो त? मेरो 1 भयो, अनि माइनस 1 बाई 2 कमन, अनि त्यसपछि के रह्यो त मेरो? Cos A plus cos B। अब यसलाई के गर्न सक्छौँ त हामी? कस सीमा cos C plus cos डीको formula लगाउने यसमा। त्यसको लागि के हुने भयो त मेरो? 2 cos A plus B by 2 अनि dot cos A minus B by 2 is equals to 1 minus 1 minus cos, यो र यो काटियो, cos A plus B by 2 dot cos A minus B by 2। अनि मेरो अब के गर्छु त मसँग मैले माथि के निकालेको छु भन्दा त Cos A plus B by 2 is equals to के त? Sine C. 1 minus sine C dot cos A by A minus B by 2। यो भनेको हाम्रो कस्तो पनि हो भन्दा 1 minus sine C cos A by 2 dot A minus B by 2। आयो मेरो RHS is equals to RHS proved. अब यसका साथै हामी के गर्छौँ भन्दा लङ क्वेसन पनि गर्नेछौँ यसपछि।